नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। बाग्लुङका नेपाली श्रमिक श्याम घर्ती मगरलाई वैदेशिक रोजगार बोर्डको सहयोगमा स्वदेश ल्याइएको छ। कोमामा रहनुभएका मगरमा ठूलो परिवर्तन आयो र आफ्नो देश फर्किन पाउनुभयो। इएरपोर्ट पुग्दा पाएको उहाँको कथा व्यथा र आशाको विषय सामग्री कार्यक्रममा समेट्दैछौं। वैदेशिक रोजगारीबाट घर फर्केर उद्यमी बनेका मकवानपुरका उद्यमीहरूको अपेक्षा छ अबको निर्वाचनपछि विदेशको सीप र पूँजीलाई सदुपयोग गर्ने व्यवस्था हुनेछ। एक रिपोर्टका साथमा सदा झैं बोर्ड सचिवालयका सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
रमेश, तिमी त विदेश गएर घरै बनायौ, म त ऋणमा चुर्लुम्मै डुबे यार।
हेर सुरेश, म चाहिँ विदेश जानु अघि स्थानीय तहमै इलेक्ट्रिसियनको तालिम लिएर गएको थिएँ। विदेशमा पनि सिप सिकेर गएँ, सिप अनुसारको काम पाएँ, काम गर्न पनि सजिलो भयो, दाम पनि राम्रै कमाए नि केटा।
अब बुझे यार, विदेश जानु अघि तालिम नलिएर ठुलै गल्ती गरेछु नि।
हो, त्यसैले वैदेशिक रोजगारमा जाँदा सिप सिकेर मात्र जाने गरौँ। वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
वैदेशिक रोजगारीका क्रममा परदेशमा हुँदा शारीरिक र मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि सल्लाह लिन परे सिधै डाक्टरहरूसँग कुराकानी गरौं।
यसका लागि वीर अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेवाको सम्पर्क नम्बर 9851345701 र 9851345702मा बिहान 10 बजेदेखि 6 बजेसम्म भाइबर, वाट्सएप वा इमोमा म्यासेज वा कल गर्न सकिन्छ। स्वास्थ्य सुरक्षित राखौं, भविष्य सुरक्षित बनाऊ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
बाग्लुङका नेपाली श्रमिक श्याम घर्ती मगर वैदेशिक रोजगारीको सिलसिलामा 2063 सालमा बहराइन जानुभयो। गत वर्ष साइकल चलाएर हिँड्ने क्रममा पानी ट्याङ्करले हानेर सडक दुर्घटनामा पर्नुभयो र कोमाको बिरामी बन्नुभयो। नेपाली राजदूतावास, विभिन्न नेपाली संघ संस्था र बहराइन सरकारको पहलमा लामो समय उपचार भएर बाँच्दैन भनेको बिरामी अहिले एक दुई शब्द बोल्न सक्ने हुनुभएर स्वदेशमा ल्याउन सक्ने अवस्था भएपछि नेपाल ल्याइएको छ। राजदूतावास र वैदेशिक रोजगार बोर्ड सचिवालयको सहयोगमा गत सोमबार फ्लाइ दुबईको फ्लाइटबाट उपचारमा खटिनुभएका बहराइनका डाक्टर अब्बासको टिम सहित नेपाल ल्याइएको हो।
अहिले उहाँको वीर अस्पतालमा उपचार भइरहेको छ। तमान खोला गाउँपालिका बागलुङबाट बिरामी लिन एयरपोर्ट पुग्नुभएका आफन्त ओम पुन।
के कम्पनीमा गएको थियो मलाई त्यो थाहा पनि छैन, कुन कम्पनीमा हो गएको। 3 महिना 4 महिनादेखि नै कम्पनीबाट भागेर इलिगल बसे हो। त्यो इलिगल बसेको कारणले यो समस्या हो सर। सबभन्दा नेपाली एम्बेसीको पहल बोर्डको सहयोगमा चाहिँ यहाँ आइपुग्यो भन्नु। पहिला क्रिटिकल थियो, अहिले हेर्दा त त्यही उपचार गरे केही बाँच्छ कि भन्ने एउटा आशा पलाउने खालको अहिले चाहिँ बोल्ने भएछ। स्मरण शक्ति पनि अलि राम्रोसँग बढेर आएछ भन्नुभएको छ।
हजुरआमा 95 वर्ष र बुबा अपाङ्गता भएको नाजुक परिवार भएकाले बिरामीको उपचारमा बोर्डले हेर्ने एकमात्र आशा भएको पनि उहाँ बताउनुहुन्छ।
उहाँहरूको पारिवारिक समस्या त जटिल छ, राज्यले हेरिदिनु पर्ने, राज्यले बिहोरिदिनु पर्ने अवस्था छ। त्यसैले हामी राज्यको ढोका धकधकाएको हो। वीर अस्पतालबाटै आएको, अहिलेसम्म राज्यको सहयोगमै छौँ। यो रोजगार बोर्डले यहाँसम्म ल्याइदिनु, यत्रो कम लागतमा यहाँ आइपुगेको छैन। मेरो ख्यालमा 12 देखि माथि 15 को बिचमा खर्च भएछ होला सायद।
कागजात नबनाई बहराइन बस्नुले स्वदेश ल्याउने गाह्रो भएको र बिरामीले बीमा रकम कुनै दावी गर्न नपाएको उहाँ चिन्ता व्यक्त गर्नुहुन्छ।
इलिगल हुँदाको समस्या सबभन्दा ठुलो जटिलता त्यही हो। उसले पाउनु पर्ने इन्सुरेन्सहरू पाएन, उसको इन्सुरेन्सबाट हुने उपचारहरू भएन, सबभन्दा ठुलो समस्या त्यो हो।
बहराइनका डाक्टर अब्बास श्याम घर्ती मगरलाई लामो समय आइसियूमा राखेर अपरेसन र थेरापी सहितको उपचारले अहिलेको चेत अवस्थामा ल्याउन सकिएको अनुभव सुनाउनुहुन्छ।
He has polytrauma and he went to the hospital. He was admitted there. We did for him some operation and then he was admitted in ICU, connected to the ventilator. Then we give him extensive physiotherapy to retain him back as a rehabilitation. Finally, alhamdulillah, he became fine. Finally, we bring him to Kathmandu to see his family, always thinking about his family. So arranged by the embassy also to bring him back to Kathmandu.
वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले श्रमिकको यस्तो अवस्था आएमा बोर्डले सदैव सहयोग गर्ने बताउनुहुन्छ।
2 दशकको हाराहारीदेखि बहराइनमा कार्यरत हुनुहुन्थ्यो नेपाली श्रमिक। अचानक चाहिँ नि उहाँ दुर्घटनामा पर्नुभयो, बिरामी हुनुभयो। त्यसपछि उहाँको उद्धारको लागि बहराइनमा रहेको नेपाली एम्बेसीले र त्यहाँको चाहिँ रोजगारदाता संस्थाले पनि सपोर्ट गर्यो। वीर हस्पिटलमा डाक्टर रवि सिंहले उहाँलाई हेर्नुहुनेछ।
परदेशमा बस्दा परदेशको कानून, रहनसहन र ट्राफिक नियम मान्नु अति आवश्यक छ। तर जहाँ रहे पनि श्रम स्वीकृति, लेबर पर्मिट लिन र रिन्यू गर्न नबिर्सौं।
वैदेशिक रोजगारीमा जानु अघि आफू जाँदै गरेको देशको जानकारी लिनु अत्यन्त जरुरी हुन्छ।
त्यहाँको भाषा, संस्कृति, नियम कानुन सिक्नै पर्छ।
यात्रा प्रक्रिया, सुरक्षा उपाय र आपतमा के गर्ने भन्ने कुरा सिकाउने पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ।
पूर्व प्रस्थान अभिमुखीकरण तालिम तोकिएको संस्थाबाट लिएपछि प्रमाणपत्र अनिवार्य रूपमा लिनुपर्छ।
तालिम कुनै औपचारिकता होइन, आफ्नै सुरक्षा र अधिकार संरक्षणका लागि हो।
महिला श्रमिकहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम शुल्क भने फिर्ता पाइन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
तपाई कार्यक्रम वैदेशिक रोजगारी सुन्दै हुनुहुन्छ। मकवानपुरका गाउँहरूमा केही वर्ष अघिसम्म युवाको मुख्य गन्तव्य विदेश थियो, तर अहिले अवस्था बिस्तारै बदलिँदैछ। आफ्नै ठाउँ फर्किएर उद्यमी र रोजगारदाता बनेका युवाहरू आसन्न निर्वाचनपछि वैदेशिक रोजगारीको सिप तथा पुँजी सदुपयोग हुने व्यवस्था होस् भन्ने अपेक्षा राख्छन्। एक रिपोर्ट।
मकवानपुरका गाउँहरूमा केही वर्ष अघिसम्म युवाको मुख्य गन्तव्य विदेश नै थियो। रोजगारीका लागि खाडी मुलुक र मलेसिया जाने क्रम तीव्र रहेको थियो। तर अहिले अवस्था बिस्तारै बदलिँदैछ। विदेशमा सिप र अनुभव हासिल गरेर केही युवा आफ्नै गाउँ फर्किएका छन्। उनीहरू उद्योग, कृषि र पर्यटन व्यवसाय सुरु गरेर स्वदेशमै सम्भावना खोजिरहेका छन्। मकवानपुर गढी गाउँपालिका 3 का प्रेम तिमल सिन्हा झण्डै 8 वर्ष विदेश बसेर गाउँ फर्कनु भएको हो। अहिले उहाँ केराको बोक्राबाट हाते कागज उत्पादन गरिरहनु भएको छ। गाउँमै पाइने कच्चा पदार्थ प्रयोग गरेर स्वदेशमै केही गरौँ भन्ने सोचले उद्योग सुरु गरेको उहाँ बताउनुहुन्छ।
लगभग 8 वर्ष साउदी अरब बसेँ म। डुल्दै जाँदा बुझ्दै जाँदा अब कति बाहिर बस्ने, अब आफ्नै देशमा केही गर्नुपर्छ, उद्यम गर्नुपर्छ भन्ने एउटा मनमा सोच थियो। त्यही अनुसारले देशमा केही उद्योग, केही उत्पादन गरौँ। अब मेन हाम्रो देशमा चाहिँ उत्पादनकै कमी छ क्या, सबै चिज बाहिरबाट आउँछ क्या, सुनदेखि नुन भनौँ न, अब हरेक कुरा चाहिँ विदेशबाट आइरहेको खण्डमा चाहिँ हाम्रै देशमा आफूलाई चाहिने चाहिँ स्थानीय स्तरको चाहिँ कच्चा पदार्थहरूलाई युज गरेर चाहिँ हैन केही प्रोडक्सन गरौँ भन्ने चाहिँ एउटा सोच आएर अनि त्यही अब गाउँमा मेरो गाउँ चाहिँ विशेष गरेर केराको पकेट क्षेत्र, अनि केरा पकेट क्षेत्र भएपछि अब त्यो केरा काटेपछि केराको बोटको केही अर्थ नहुन्थ्यो। अनि नहुने भएपछि मैले चाहिँ सोचेँ यसबाट मल पनि बन्यो, अब धागो पनि बन्यो। यही नै हो, आफ्नो देशमा केही गरौँ भन्ने हुटुटीले नै हो। अब चार पुस्ता आफ्नो एउटा घरमा ह्याप्पीली आफ्नै स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर चाहिँ आफ्नो परिवार चलाएर बसिरहेको छ।
मेहनत र लगनशीलताले कुनै पनि काम सफल बनाउन सकिने उहाँको विश्वास छ। अब विदेश नफर्कने र यही व्यवसायलाई व्यवस्थित रूपमा विस्तार गर्ने योजना उहाँको रहेको छ। तर उद्योग सञ्चालन र उत्पादन बजारमा बिक्री गर्न सजिलो नभएको उहाँको अनुभव रहेको छ। प्रक्रियागत झन्झट र बजार अभाव चुनौतीका रूपमा देख्नुभएका उहाँले आगामी निर्वाचनबाट स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने जनप्रतिनिधि निर्वाचित होउन् भन्ने अपेक्षा राख्नु भएको छ।
विकास चाहिँ मनमा चाहिँ भयो, तर त्यो सबैको के भने पैसा बाहिरै गयो कि बाहिरकै सामान आएर चाहिँ हामीले डेलिभरी गरेर खायौँ कि हाम्रो उत्पादनलाई चाहिँ हैन देशको पैसा बाहिर नफाल्ने खाले चाहिँ जनप्रतिनिधि त्यो चाहिँ एउटा सङ्कल्प लिएर आओस् हैन, विदेशमा आश्रित हुन नपरोस्, हामी बाहिर जान नपरोस्, आफ्नै देशमा 10 घन्टा काम गरेर स्वास्थ्य शिक्षा सजिलै प्राप्ति गरिदिन सकौँ कि आफ्नो परिवार पाल्न सकौँ कि।
यस्तै भीमफेदी गाउँपालिका 5 का मनोज कठायत 2 वर्ष विदेशमा होटल क्षेत्रमा काम गरेर फर्कनु भएको हो। त्यहाँ सिकेको सिप अहिले आफ्नो गाउँको होमस्टे व्यवसायमा प्रयोग गरिरहनु भएको छ। उहाँका अनुसार विदेश नै अन्तिम विकल्प होइन, सानो लगानी र सही सहयोग भए नेपालमै पर्याप्त सम्भावना रहेको छ। तर सरकारले व्यवसायीका लागि थप सिपमूलक तालिम र स्थिर नीति ल्याउनु पर्ने उहाँको माग रहेको छ।
विदेश जाँदाखेरि पनि म होटेलमा नै काम गर्नको लागि वेटरको रूपमा गएको थिएँ। 2 वर्षको कन्ट्र्याक्ट सकाएर नेपाल आयो। नेपाल आएर अनि होमस्टे सञ्चालनमा विदेशमा जे देखियो, आफूले जे काम गरियो त्यो कामलाई चाहिँ यहाँ आएर त्यहीकै आधारमा जसरी विदेशमा चाहिँ जुन प्रक्रियाले चाहिँ होटलहरू रेस्टुरेन्टहरू सञ्चालन हुन्छ त्यही अनुसार चाहिँ गर्ने भनेर चाहिँ त्यसरी अगाडि बढेको। विदेश गएर रिटर्न भएर आएर विदेशमा कमाएको केही हदसम्मको थोरै पैसाले पनि सानो लगानीबाट चाहिँ ठुलो आर्जन गर्नलाई चाहिँ मैले आँट गरेँ भने गर्दै जाँदाखेरि हुँदो रहेछ। विदेशै अन्तिम विकल्प भन्ने त्यो मानसिकता चाहिँ केही हदसम्म चेन्ज गराउनको लागि राज्यले पनि सिपमूलक तालिमहरू दिन सक्यो भने अझै पनि योभन्दा अझै राम्रो हुन्थ्यो।
विदेशको सङ्घर्ष सम्झिँदै उहाँले आफ्नै ठाउँमा परिवारसँग बसेर काम गर्दा सन्तुष्टि मिल्ने बताउनुभयो। तर राज्यले पटक पटक नीति नियम परिवर्तन गर्दा साना व्यवसायीलाई समस्या हुने गरेको उहाँको भनाइ छ। रोजगारी गाउँमै सम्भव भए पनि त्यसका लागि स्पष्ट र व्यावहारिक नीति आवश्यक रहेको उहाँले बताउनुभयो।
जुन पार्टीले जितेर आउनुभयो भने पनि एउटा नियम नीति र राष्ट्रको लागि चाहिँ सुनिदिने व्यक्तिले जितेर आएदेखि केही सहजता मिल्छ। अन्त मैले देखेको सर्वप्रथम त जति पनि वैदेशिक रोजगारमा भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई सेभ गराउने वातावरण बनाउनु पर्छ।
यता उद्योग तथा वाणिज्य कार्यालय मकवानपुरका प्रमुख रामप्रसाद भूषालका अनुसार पछिल्लो समय विदेशबाट फर्केर घरेलु उद्योग दर्ता गर्ने युवाको संख्या बढ्दो रहेको छ। उद्यमीहरूले प्रक्रियागत जटिलता र बजार पहुँचलाई मुख्य चुनौतीका रूपमा लिने गरेको उहाँले बताउनुभयो। लघु उद्यमीलाई सहुलियतपूर्ण लगानी, तालिम र बजार व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने उहाँको धारणा छ।
लगभग कृषि फर्महरू विदेशबाट फर्केर आएका व्यक्तिहरूले बढी मात्रामा दर्ता गरेको पाइन्छ। विदेशमा गएर लामो सङ्घर्ष गरेर एउटा अनुभव गरेर आएर नेपालमा केही गरौँ भनेर आउनेहरूले धेरै पशुपालन, कृषि फर्महरू, विभिन्न खालका फलफुल फर्महरू दर्ता गरेर सञ्चालन गरेको पाइन्छ। प्रदेश सरकारले साना उद्यमीहरूलाई, जो घरेलु तथा साना उद्यमीहरूलाई, लघु उद्यमीहरूलाई के गर्नु पर्यो भने एउटा त लगानीको सहुलियत लगानीको व्यवस्था गर्नु पर्यो। सहुलियत दरमा उहाँहरूलाई कर्जा प्रवाह गर्नु पर्यो। बिना धितो अथवा धितो राखेर पनि कम कम ब्याज दरमा ऋण प्रवाह गर्नु पर्यो। यहाँ उद्योग सञ्चालन गर्दा यहाँका कच्चा पदार्थमा जहाँ जहाँ कच्चा पदार्थ उपलब्ध हुन्छ त्यही खालको चाहिँ उद्योगहरू दर्ता गरिदिने र उत्पादित वस्तुहरूको बजारको ग्यारेन्टी राज्यले गरिदिने, उद्यमीहरूलाई प्रोत्साहित हुन्छ र नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने वातावरणको सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
फागुन 21 को चुनाव नजिकिँदै गर्दा प्रेम र मनोज जस्ता युवाका लागि केवल राजनैतिक प्रतिस्पर्धा मात्र होइन, आफ्नो भविष्यसँग जोडिएको निर्णय पनि हो। विदेशमा कमाएको सिप र अनुभव अब गाउँमै प्रयोग भइरहेका छन्। उनीहरूको ध्यान केवल मतदानमा होइन, उद्यमलाई टिकाउने र सुरक्षित बनाउने नीतिमा पनि केन्द्रित देखिन्छ। विश्वराम अधिकारी, रेडियो नेपाल, मकवानपुर।
लौ त, यिनै सामग्रीसँगै आजलाई कार्यक्रम वैदेशिक रोजगारी यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।